लोकप्रियता हर्क साम्पाङको सबैभन्दा ठूलो शक्ति हो, तर लोकप्रियता सबैभन्दा ठूलो जोखिम पनि हो। उनी धेरै बोल्छन्, स्ट्याटस धेरै लेख्छन्। राजनीतिमा स्पष्ट वक्ता नेता हाम्रो देशले झेल्न नसकेको इतिहास छ। हर्क साम्पाङका आलोचकहरू भन्छन्, अत्यधिक पपुलिस्ट, निर्णयमा धेरै भावनात्मक, प्रशासनिक प्रक्रियालाई व्यवस्था गर्ने एकलौटी शैली। उनका समर्थक भन्छन्, इमान्दार, साहसी, श्रमको संस्कार ल्याउने पहिलो नेता, भ्रष्टाचारले नखाने मान्छे। यिनै विपरीत धार साम्पाङलाई विवादको केन्द्र बनाउँछ। इमान्दारिता, श्रम अभियान, क्रान्तिको आह्वान, यी सबैले उनलाई राष्ट्रिय विकल्प बनाउँदैछ। तर प्रश्न यति मात्र छैन, के श्रमदान आधारित पार्टी सरकार बनाउन सक्षम हुन्छ? हर्कवाद नीति मात्र कि व्यवहारिक मोडेल? लोकप्रियता निरन्तर टिक्नेछ कि ज्वारभाटा जस्तै घट्नेछ? हर्क साम्पाङ स्थानीय सीमामा सीमित हुनेछन् कि राष्ट्रिय नेतृत्वमा प्रवेश गर्नेछन्? यी प्रश्नहरूको उत्तर आगामी चुनावले दिनेछ। तर अहिले उनलाई देशका पहिचान पक्षधर, लाहुरे समाज, उनका समर्थक, उनको लोकप्रियता, उनको देशभरि फैलिएको हर्क साम्पाङ रेभोल्युसन टिमले साथ दिइरहेको छ।